हेलो साथीहरू, welcome back to my channel new day new vlog. आजको भ्लगमा चाहिँ म तपाईहरुलाई मेरो एउटा बिजनेसको बारेमा देखाउन गइरहेको छु गाइज। हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। Let's go. अब मेरो सिद्धान्त चाहिँ विदेश नजाऊ, नेपालमै केही गरौँ, स्वरोजगार बनौँ, बेरोजगार नबनौँ भन्ने हो साथीहरू हैन। त्यसैले मैले यतातिर हल्का सानो फार्म खोलेको छु। ल मेरो फार्ममा तपाईहरुलाई स्वागत छ। आज मेरो फार्ममा चाहिँ ब्रोइलर कुखुरा देखाउन गइरहेको छु। यो चाहिँ मेरो आज 14 दिनमा रनिङ हुँदैछ मेरो चल्लाहरू। अब 35 दिन भएपछि बेच्ने हुन्छ, 21 दिन कुर्नुपर्छ, अब 3 हप्ता पाल्नुपर्छ। अब यस्तो गरेपछि ए क्या मजाले बस्छ यिनीहरू, खाँदैछ, खाएर अगाइसक्यो होला, कोही यस्तो गर्दैछ। गुलाबहरू मैले डेन्जर बालिदिएको छु। यो चाहिँ डेन्जर ठुलो 600 को गुलाब हो। यस्तो गरेपछि विदेशमा गएर अरूको भाँडा माझ्नु पनि परेन, अरूको गाली खान नि परेन। त्यही भएर मैले चाहिँ कुखुरा पालनलाई अँगाले। तपाईँहरू पनि यदि नेपालमै बसेर पैसा कमाउन चाहनुहुन्छ भने, स्वरोजगार बन्न चाहनुहुन्छ भने नेपालमा नै कुखुरा पालन, बाख्रा पालनहरू गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अब यत्राका मैले दानाहरू लिएर राखेको छु। अब कुखुरा ठुलो भने यतातिर बढाइदिनु पर्ने हुन्छ। यो बल्बहरू छ, खरको छाना छ। म यता छु कुखुरावाला साउ, म साउ अहिले कुखुराको साउ भएको छु साथीहरू। विदेश नजाने अब अर्कोचोटि आएर फेरि अझ अर्को फर्म थप्ने विचार गरेको छु। मलाई चाहिँ कति 22 लाख रुपियाँ ऋण लागेको थियो। फेरि मैले भिसा त लगाएको थिएँ, 50,000 पनि तिरिसकेको छु उहाँ भिसाको लागि। तर मैले अब विदेश जानु मन लागेन। 22 लाख फेरि 12 लाख, त्यो पनि दलालले खाइदियो भने कति भयो मेरो 34 लाख। 34 लाख त मैले कहिले तिर्नु हो? बरु 3वटा कुखुरा फार्म चलाएर त्यो ऋण तिर्ने प्लानले मैले चाहिँ नेपालमै बसेर नेपालमै दुःख गर्ने विचार गरेको छु। मेरो भ्लगलाई हेरिदिनु होला, मेरो विचार कस्तो लाग्यो। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई पनि लास्ट झ्याउलाहा विदेश जानु मन छैन, तर विदेश गएको दाजुभाइहरूलाई चाहिँ आफ्नो बाध्यतामा परेर जानुभयो। गएको भाग्यमानी पनि हो, पैसा दलाललेहरूले नखाइदिएको, मेरो चाहिँ दलालले खाइदियो। म चाहिँ अभागी हो, पैसा धेरै खाइदियो, र पनि म भाग्यमानी नै हो, म नेपालमै छु नि। विदेश जानु अब मन छैन मलाई, विदेश पुगिसक्यो, विदेश गए जस्तै भयो मलाई। अब त्यत्रो ऋण लागेछ, त्यही भएर म चाहिँ अब कुखुरा फार्म सुरु गरेको। अब विदेश सिदेश नि जान्न। 50,000 त्यहाँ मेन पावरमा बुझाएको छु। फेरि पहिलाको त दलाल कहाँ भएको कहाँ भएको यार। अब 50,000 बुझाएको छु, त्यो 50,000 फर्काइदियो भने फर्काइदियो भन्नु पर्ला, धम्की दिनु पर्ला, अपिल त्रिपाठी लिएर आउँछु भनेर धम्की दिनु पर्ला। अब फर्काइदियो भने फर्काइदियो, फर्काइदिएन भने म चाहिँ अब आफ्नै देशमा आफ्नै माटोमा केही गरेर खाने, गर्न नसके मरेर जाने प्लान बनाएको छु। आज चाहिँ मैले कुखुरा राखेकै कति 14 दिन भइसक्यो। 14 दिनमा कसै 1 केजी पुग्न लागिसकेछ। अबको 21 दिनमा त बेच्ने भइहाल्छ। त्यसपछि यहाँ रिजल्ट कस्तो आउँछ, यहाँको राम्रो रिजल्ट आयो भने मैले फेरि खोर अर्को पाएको छु, त्यो खोरमा फेरि अरू पनि फेरि अर्को एउटा खोर थपेर फेरि त्यसमा पनि राख्ने विचार गरेको छु। सोचे जस्तो भयो भने तपाईँहरूले फेरि अर्को खोरमा, दुईवटा खोरमा कुखुरा पालन गरेको देख्नुहुनेछ साथीहरू। सला अब त म नेपालमै बस्छु साथीहरू। नेपालमा विदेश गयो भने अब म कति 12-15 लाख रुपियाँ फेरि ऋणतिर जानुपर्ने हुन्छ। त्यसपछि अब पहिलेको छ अब 20-22 लाख रुपियाँ ऋण, त्यसको ब्याज स्याज स्याज तिर्दा तिर्दा 12-15 लाख त्यही अब 35-36 लाख रुपियाँ हुन्छ। त्यसपछि अब म त 15-20 वर्ष त उतै हराउनु पर्छ।
अब म अहिले यत्तिको छु, नेपालको हावापानी राम्रोसँग खान सक्छु, घुम्न सक्छु, मिठो खानेकुराहरू खान सक्छु। पछि विदेश गएर अर्काको लात्ती खाँदा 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 म त त्यति बेला त अब त्यही 3-4 वर्ष बाँच्ने, 5-10 वर्ष बाँच्ने तरिकाले त म नेपाल फर्किन्छु नि। त्यही भएर मेरो जवानी विदेशमा नसक्ने। बरु साहुहरूले यतै बाँधे नि बाँधोस्, जेसुकै गरोस्। अब मैले चाहिँ अब मेहनत चाहिँ मैले डेन्जर गर्छु। 3वटा कुखुरा फार्म खोल्ने विचार गरेको छु। अहिले चाहिँ यहाँ मैले 300वटा कुखुरा राखेको छु। पहिला सिक्नको लागि राखेको मैले यो, पहिला मलाई केही पनि थाहा थिएन नि, त्यही भएर अब चाहिँ अहिले मलाई अलिअलि ज्ञान पनि भइसक्यो यसको बारेमा। अब 2वटा कुखुरा फार्म फेरि थप्छु, त्यसपछि अब विदेश जान्न। 2वटा कुखुरा फार्म थपेँ भने त एउटाबाट 50,000 आयो भने पनि मैले 35-40 दिनमा 1 लाख 1.5 लाख कमाउन सक्यो भने त त्यो ऋण त म तिर्न सकिहाल्छु। त्यसैले म विदेश नजाने प्लान बनाएको हो। अब चाहिँ म विदेश नजाने। डियर साहुहरू, तपाईँहरूलाई सल्युट छ मलाई पैसा दिए पट्टाएकोमा। तपाईँहरूको पैसा चाहिँ म खान्न, यो चाहिँ मेरो बाचा भयो। म चाहिँ इमान्दार छु, मलाई परिस्थितिले त्यस्तो बनाएको हो। यही भिडियो मार्फत तपाईँहरूलाई सन्देश जाओस्, दुःख नमान्नु होला। म चाहिँ हिम्मत राख्छु, तपाईँहरूको पैसा चाहिँ अवश्य एक दिन फर्काइदिनेछु भन्दै यो भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यदि मन परेमा साउजीहरूले पनि लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला। म डिप्रेसनमा जानेवाला पनि छैन। यदि म डिप्रेसनमा गएँ भने त्यो पैसा पनि तिर्दैन, मेरो जिन्दगी नै सक्यो। त्यही भएर म डिप्रेसनमा जाने खाले मान्छे नै होइन। तपाईँहरूको पैसा चाहिँ तिर्ने बाचा गर्छु। र यदि मेरो भिडियो तपाईँहरूको मोबाइलसम्म पुगेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर ढुक्क भएर बस्नु होला है त्यो साउजीहरू। ल ल साथीहरू, मेरो भ्लगलाई हेरेर अहिलेसम्म साथ सपोर्ट अनि माया गरिदिनु भयो, अहिलेसम्म हेरिदिनुको लागि धेरै धेरै thank you very much. र अन्त्यमा म के भन्न चाहन्छु भने यदि मेरो भ्लगलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।